अहिले म कोशी पुलमा आइपुगेको छु। कोशी पुलबाट मेरो यात्रा हुनेछ। तपाईँलाई एउटा यस्तो महत्त्वपूर्ण स्थानको बारेमा जानकारी दिनेछु, त्यो स्थानको बारेमा दृश्य पनि देखाउनेछु। नेपालको इतिहासमा यसको निकै महत्त्व रहेको छ। इस्ट इन्डिया कम्पनीसँग नेपाली वीर सेनाहरूले लडेर हाम्रो नेपाललाई बचाएका थिए। त्यो हो नेपालको
रहेको ऐतिहासिक सिन्धुली गढीमा आइपुगेको छु। यहाँ आउँदाखेरि निकै मेरो मनमा इतिहास को झझल्को आएको छ र वीर पुर्खाले यसलाई बचाएर राखेको ऐतिहासिक सिन्धुली गढी र नेपाललाई बचाएको सिन्धुली गढीमा आउँदाखेरि वीर पुर्खाहरूप्रति मेरो सहानुभूति रहेको छ। त्यसैले यो एकदम सुन्दर छ, ऐतिहासिक छ। तपाईँहरू आएर पनि यो ठाउँमा घुम्न सक्नुहुन्छ।
यसमा चाहिँ जति जुम गरे पनि क्लियर हुने।
हामी बाटोमा हिँड्दै गर्दा बैजनाथ बाजेको पेडा पसल देखियो। पेडा भन्ने बित्तिकै पूर्वको त मिठो परिकार नै हो, मुखै नै रसायो। हामीले त्यहाँ गएर पेडा किन्यौँ। पेडा खाँदै पेडाको स्वाद लिँदै बाटो बितेको पत्तै भएन। अहिले गाईघाट बजार आइपुगेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ गाई र बाछोको चित्र बनाइएको रहेछ। यो चौराहामा हामीले गाईको तस्बिर पनि हेऱ्यौँ। यो हो गाईघाट बजार, उदयपुरको सदरमुकाम गाईघाट बजार। गाईघाट बजारबाट हिँडेको करिब 3.5 घन्टा जति भयो। हामी सिन्धुली जिल्लाको सिन्धुलीमाडी बजार सदरमुकाममा आइपुगेका छौँ। यो सिन्धुलीमाडी बजार। यहाँबाट सिन्धुली गढी पुग्नलाई कति समय लाग्छ यो हामीलाई थाहा छैन। अबको हाम्रो यात्रा भनेको सिन्धुली गढीको हुनेछ। हेरौँ, समय बेलुकाको भएकोले सिन्धुली गढी पुगिन्छ कि पुगिँदैन। यदि सिन्धुली गढी पुगिएन भने हामी बिच बाटोमै जहाँ हुन्छ त्यहीँ बस्नेछौँ र त्यसपछि भोलिपल्ट बिहान गएर हामी सिन्धुली गढीको अवलोकन गर्नेछौँ। प्रमुख गन्तव्य भनेको नेपालको ऐतिहासिक स्थल सिन्धुली गढीको हुनेछ। मैले तपाईँलाई योभन्दा अगाडि पनि भनिसकेँ। राति भयो हामीलाई, हाम्रो प्रमुख गन्तव्य सिन्धुली गढी नपुगिने भयो। आज हामी भने यतै बस्छौँ। धेरै अँध्यारो भइसकेको छ।
रहेको
सिन्धुली जिल्लाको ढुङ्गुरे भन्ज्याङमा रहेको यो हो मन्जरी रिसोर्ट। यहाँ सेल्फी डाँडा अर्थात् बतासे डाँडा पनि भनिँदो रहेछ। यहाँ निकै हावा चलिरहेको छ।
Manjari Resort and Agro Home Private Limited भन्ने ठाउँमा बस्ने कुरा भयो। समय एकदम रातिको भइसकेको छ। यहाँको दृश्य चाहिँ एकदम A1 देखिरहेको छ है। हामी यहाँ होटल व्यवस्थापन गर्नको लागि भित्र जाँदैछौँ। अब आज यहीँ बसाइ हुन्छ होला।
अहिले बिहानको 7 बजेको छ। हामी भने अब सिन्धुली गढीको यात्राको लागि सबै साथीहरू तयार हुँदै हुनुहुन्छ। अब केही छिन बेरमै हाम्रो गाडी भने सिन्धुली गढीतिर लाग्नेछ।
एकदमै हावा लागिरहेको छ यो मन्जरी रिसोर्टमा बसेको। यो कहाँ अरे यो ठाउँ? सिन्धुलीगढीको बतासे डाँडामा ओहो एकदमै हावा, ठुलो हावा चलेको छ कि यो ढाल्लै जस्तो छ। गाडी नै हल्लिरहेको थिएँ।
सिन्धुली जिल्लाको यो ढुङ्गुरे डाँडा अर्थात् ढुङ्गुरे भन्ज्याङ एकदम प्रसिद्ध स्थान रहेछ, किनभने यहाँबाट सिन्धुली जिल्लाको सबै दृश्य देखिँदो रहेछ। तपाईँलाई मैले तलपट्टि देखाएँ नि, यो हो सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमा। यहाँबाट प्रष्ट देखिरहेको छ। यहाँका दृश्यलाई, यहाँको मनोरम प्रकृतिलाई हेर्ने हो भने मनै लोभ्याउने यो ढुङ्ग्रे डाँडामा आएर मन्जरी रिसोर्टमा बस्नुभयो भने तपाईँ आनन्द लिएर बस्न सक्नुहुनेछ। हामी पनि हिजो राति आएर यहाँ बसेका थियौँ र अहिले बिहान हाम्रो यहाँबाट हामीले सिन्धुली जिल्लाको भ्यू पनि हेरेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, निकै सुन्दर दृश्य देखिरहेको छ यहाँबाट। बिहानी पख यो ढुङ्ग्रे डाँडामा हावा भने निकै बेगले चल्दो रहेछ, धन्नै उडाउला जस्तो पनि छ। तर हावाको बेगसँगै यहाँको मनोरम दृश्यले मनमा नै अति नै लोभ्याउँदो रहेछ। यसलाई सेल्फी डाँडा पनि भनिँदो रहेछ। यहाँबाट सिन्धुली जिल्लाको सम्पूर्ण भूभाग आउने गरी सेल्फी पनि खिच्न मिल्दो रहेछ। र यहाँको दृश्य अवलोकन गर्दै गर्दा सिन्धुलीमाडी कतिखेर पुगिन्छ भन्ने मनमा मेरो कौतूहलता त थियो नै। अबको केही बेरमै हामी सिन्धुली गढी, नेपालको ऐतिहासिक युद्धस्थल सिन्धुली गढी पुग्ने नै छौँ। ढुङ्गुरे डाँडाबाट हिँडेको केही बेरमै हामी यो बिपी राजमार्गको घुम्ती नै घुम्ती भएको उकालो बाटोमा आइपुग्दा एउटा अचम्मको दृश्य पनि देखियो। सिन्धुलीगढीको मुखैमा रहेको यो भित्ते चित्रले मन भने निकै लोभ्याइरहेको थियो। भित्तैभरि पेन्टिङ गरिएका यी युद्धसँग सम्बन्धित विभिन्न चित्रहरूले सिन्धुलीगढी पुग्नुभन्दा अगाडिको पूर्ण चित्रण गरिरहेको थियो। सिन्धुलीगढीमा के के छ त सिन्धुलीगढीमा नेपाली सेनाले अङ्ग्रेजी सेनासँग अथवा इस्ट इन्डिया कम्पनीका सेनासँग लड्दाखेरि अपनाएका रणनीतिका बारेमा पनि यहाँ चित्रण गरिएको थियो। म यहाँ ओर्लेर यी चित्रहरूको भिडियो पनि खिचेँ। मन आनन्दै भयो। बाटो निकै सुन्दर बाटो र धेरै घुम्ती नै घुम्ती भएको बाटो र यो पहाडमा निकै मनोरम दृश्यका सँगसँगै यी चित्रहरूले भने यहाँ आउने जो कोही पर्यटकलाई मन लोभ्याउने रहेछन्। यहाँ आएर सेल्फी खिच्ने, फोटो खिच्ने, भिडियो खिच्नेहरूको कम्ती भने हुँदो रहेनछ। लौ, यहाँका मनोरम दृश्य, वन जङ्गल र हरियाली वनपाखाहरू हेर्दा हेर्दै सिन्धुलीगढीको गेट आइपुगेको भने पत्तै भएन। अब हामी यो सिन्धुलीगढीको गेट आइपुगेको भने पत्तै भएन। अब हामी यो सिन्धुलीगढीको गेट भित्र प्रवेश गरेर सिन्धुलीगढी जानेछौँ। सिन्धुलीगढीमा आएको यो पहिलोचोटि हो मैले, योभन्दा अगाडि म आएकै थिइनँ। सिन्धुलीगढीको इतिहासलाई बीपी राजमार्गबाट करिब 10 मिनटको उकालो बाटो गाडीको यात्रा तय गरेपछि हामी भने यो दोस्रो गेटमा आइपुग्दा रहेछौँ। यो हो सिन्धुलीगढीको गेट। यो सिन्धुलीगढी आउने बित्तिकै मनमा भने निकै आनन्दको महसुस भयो। सबै साथीहरू गाडीबाट ओर्लेर अगाडि जानुभएको छ। यो हो सिन्धुलीगढीको प्रवेशद्वार रहेको ठाउँ। यहाँ पुराना कार्यालयहरू पनि थिए रे, अहिले चाहिँ भग्नावशेष पनि भेट्न सकिँदैन। यहाँ हामी भने यो ठाउँ सबै घुम्नेछौँ, सङ्ग्रहालय घुम्नेछौँ र सिन्धुलीगढीको मुख्य गढी लगायत अर्को सानो गढी पनि घुम्नेछौँ। तपाईँलाई यो सिन्धुलीगढीको विस्तृत जानकारी दिनेछौँ। सिन्धुलीगढीबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यो हो जानकारी भ्लग। तपाईँले भने जानकारी भ्लगलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न चाहिँ नभुलिदिनु होला है। म तपाईँलाई यहाँको नालीबेरी केही बेरमा प्रस्तुत गर्नेछु।
अहिले यो ऐतिहासिक गढी भएको ठाउँमा जाँदैछु। यहाँ ऐतिहासिक गढीमा के के छ त भन्ने कुराहरू बारेमा म त्यहाँ गइसकेपछि मात्रै तपाईँलाई जानकारी गराउनेछु। ऐतिहासिक वीर पुर्खाले लडेर बचाएको ऐतिहासिक गढी हो। यो गढीमा गइसकेपछि यहाँको बारेमा तपाईँलाई जानकारी पनि दिनेछु। केही बेरमा यो अगाडिपट्टि हाम्रो सबै साथीहरू पनि जानु भएको। ऐतिहासिक ख्याति प्राप्त यो सिन्धुली गढी तपाईँले देख्न सक्नुहुन्छ। काजी वंशराज पाण्डे गेट रहेछ। त्यसपछि खजान्ची वीरभद्र उपाध्याय लगायत विभिन्न वीर हस्तीहरूको यहाँ तपाईँले गेट पनि देख्न सक्नुहुन्छ। यहाँ उहाँहरूले कसरी लड्नु भएको थियो भन्ने कुरा यो चित्र तपाईँले देख्न पाउनु।
भयो, ठुलो गढी अरे यो। काजी वंशराज पाण्डे।
मेरो पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ युद्ध सङ्ग्रहालय हो। हाम्रो वीर पुर्खाहरूले यहाँबाट लड्नु भएको थियो। यहाँ सङ्ग्रहालय पछाडिपट्टि छ। हेर्नु त, अहिले म भित्र त पसेँ, तर त्यहाँको फोटो भिडियो क्याप्चर गर्न चाहिँ नपाइने रहेछ। त्यहाँ ऐतिहासिक वीर गोर्खालीहरूले लडेर प्राप्त गरेका विभिन्न हात हतियारहरू र वीर शत्रुसँग लडेका हतियारहरू लगायतका सम्पूर्ण तोपका गोलाहरू भित्र राखिएको रहेछ। यहाँभित्र यो सङ्ग्रहालय तपाईँले देख्न सक्नुहुन्छ। यो सङ्ग्रहालय हो। यो सङ्ग्रहालयभित्र भिडियोहरू खिच्न मनाही रहेछ। म अब यहाँको सबै दृश्यहरू चाहिँ क्याप्चर गर्छु।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रागा।
मेरो पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ नेपाल एकीकरणका ऐतिहासिक नायक पृथ्वीनारायण शाहको यहाँ तपाईँले मूर्ति देख्न सक्नुहुन्छ। यहाँ नवीन सुवेदीले यसको डिजाइन गर्नुभएको रहेछ। तपाईँले यता यो सङ्ग्रहालय परिसर हो, म त्यसको माथि छु। म यसको बारेमा विस्तृत रूपमा तपाईँलाई अन्य भिडियो मार्फत भन्नेछु। अहिले एकदमै सुन्दर ठाउँ, यो ऐतिहासिक ठाउँ, नेपालले विजय प्राप्त गरेको ठाउँ हो।
एकपटक हामीलाई निकै गौरवको भान हुन्छ।
यो समय थियो विसं 1824 कार्तिक 24 गते सिन्धुलीगढीमा भएको युद्ध। नेपालीहरूले देखाएको वीर साहसिकताले नेपाल बचेको थियो। त्यतिखेर इस्ट इन्डिया कम्पनीको विस्तारवादी रणनीतिलाई नेपालले ब्रेक लगाइदिएको थियो, किनभने नेपाल एकीकरणकालीन युद्धमा इस्ट इन्डिया कम्पनीको 2400 सङ्ख्याको फौजलाई पराजित गरेको स्थान हो यो सिन्धुली गढी। नेपालको इतिहासमा निकै महत्त्वपूर्ण रूपमा हेरिएको सिन्धुली गढी हाल नेपाल सरकारद्वारा घोषणा गरिएका 100वटा गन्तव्यमध्ये एउटा घुम्न लायक गन्तव्यमा पर्ने रहेछ। इस्ट इन्डिया कम्पनीका कप्तान क्लिनिकको नेतृत्वमा आएको अङ्ग्रेज फौजमाथि नेपालका एक साहसिक सेनानायक वंशगुरुको नेतृत्वमा रहेका गोर्खाली फौजको निर्णायक विजय हासिल गर्दा दक्षिण एसियामै अङ्ग्रेज सेनाको पहिलो पराजयको साक्षी बनेको यो सिन्धुली गढी नेपालको स्वाभिमान जोगाएको ऐतिहासिक तथ्य बोकेको एउटा महत्त्वपूर्ण स्थानका रूपमा यो सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा रहेको यो सिन्धुली गढीको आज हामी विस्तृत रूपमा अध्ययन गर्नेछौँ र यहाँका सम्पूर्ण ठाउँहरू घुम्नेछौँ। म अहिले सिन्धुली गढीमा आइपुगेको छु। हामी भित्र रहेका यो सिन्धुली गढीमा रहेका ऐतिहासिक युद्धमा प्रयोग भएका सामग्रीहरू हेर्नेछौँ, यहाँ बनाएका तस्बिरहरू हेर्नेछौँ र तपाईँलाई यहाँ सिन्धुली गढीको बारेमा विस्तृत जानकारी दिनेछौँ। इतिहास अनुसार यो गढी विसं 1406 देखि नै मल्ल शासकहरूको प्रतीक्षा र नियन्त्रणमा रहँदै आएको थियो। विसं 1975तिर प्रधानमन्त्री चन्द्र शमशेरको पालामा सिन्धुली गढीमा दुई तले दरबार निर्माण सुरु भएको थियो, जुन पछि कर्णेल पुष्कर शमशेरले पुरा गरेका थिए। एक समय यो गढी सिन्धुली जिल्लाको पुरानो सदरमुकाममा रूपमा पनि परिचित थियो, जहाँ विसं 1919 सालसम्म जिल्लाका सबै सरकारी कार्यालयहरू यहाँबाट सञ्चालन हुन्थे रे। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीबाट करिब 16 किलोमिटर उत्तरतर्फ अवस्थित रहेको सिन्धुली गढी समुद्री सतहबाट भने 4648 मिटरको उचाइमा रहेछ। काठमाडौँबाट करिब 150 किलोमिटर दूरीमा पर्ने यो स्थानमा बीपी राजमार्ग हुँदै सहज रूपमा यहाँ पुगिन्छ। यात्राका क्रममा तामाकोशी, बागमती, मरिन खोला र सुनकोशी नदीका दृश्यहरूले त यहाँ निकै मन लोभ्याउने गर्छ। हामी यहाँ यो सिन्धुली गढी घुम्ने क्रममा यहाँ दुईटा गढी रहेछन्। गढीमा सानो र ठुलो गरी दुईवटा गढी रहेछन्। ठुलो गढी सामरिक उद्देश्यका लागि प्रयोगमा ल्याइन्थ्यो रे, जसमा तोप, गोला बारुद र पानीका भण्डार गरिन्थ्यो रे। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो सङ्ग्रहालय भएको ठाउँबाट यो सिँढी चढिसकेपछि यो माथि हाइट आइसकेपछि यो चाहिँ ठुलो गढी हो रे। यहाँबाट युद्ध सम्बन्धी सामरिक विषयका विषयहरू यो ठुलो गढीबाट सञ्चालन गरिन्थ्यो रे। सानो गढी पनि निगरानीका लागि निर्माण गरिएको थियो। यहाँबाट शत्रुहरू कुन ठाउँबाट यहाँ प्रवेश गर्दैछन् भन्ने उद्देश्यले यहाँबाट चाहिँ निगरानी गरिँदैछ सानो गढीबाट। गढीको प्रवेशद्वारमा करिब 15-20 मिनटको उकालो यात्रा गरेपछि मुख्य भागमा पुग्न सकिन्छ, जहाँ जीर्ण दरबार, सुक्खा इनार, सेन्ट्री पोस्ट, चौतारा र पुराना कारागारका भग्नावशेष अवशेषहरू पनि यहाँ देखिँदा रहेछन्। हरियाली फाँटको बीचमा रहेको वरिपरि ऐतिहासिक गढीमा एकैपटक हिमाल र पहाडका दृश्यहरू अवलोकन गर्न सकिन्छ। उत्तरमा गौरीशङ्कर हिमाल, दक्षिणमा चुरे क्षेत्रको हरियाली, पूर्वबाट सुनकोशी र पश्चिमबाट बागमती र मरिन खोलाले घेरिएको यो एक महत्त्वपूर्ण प्राकृतिक दृष्टिकोण दृश्य पनि रहेछ यो सिन्धुली गढी। यहाँ पुग्ने जो कोहीलाई पनि आनन्द र शान्तिको महसुस हुन्छ र देशप्रतिको प्रेम चाहिँ उजागर हुँदो रहेछ। मलाई पनि त्यस्तै भयो। यहाँका युद्ध सङ्ग्रहालय हेर्दा र यहाँको ठाउँ हेर्दा नेपाललाई कसरी नेपाली सेनाहरूले अङ्ग्रेजबाट बचाएका थिए र अङ्ग्रेजलाई पराजय गरेर नेपालको विजय गराएका थिए भन्ने कुराहरूको मनमा एकदमै चाहिँ गौरवको महसुस भयो मलाई, गौरवको अनुभूति भयो मलाई। यहाँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले घुम्न लायकको गन्तव्यमा राखेको त मैले योभन्दा अगाडि नै तपाईँलाई बताइसकेँ। बीबी राजमार्गकै कारण यहाँको पहुँच सहज बन्दै गएको र आन्तरिक पर्यटकको
ऐतिहासिक सिन्धुली गढी घुम्न आउँदाखेरि के देख्नुभयो?
एकदम रमाइलो लागिरहेछ।
एकदम नयाँ नयाँ चिजहरू देखियो, घुम्न पाइयो, त्यही नै खुसी लागेको छ।
पाइयो भन्नु पऱ्यो।
यसको महत्त्व चाहिँ खास गरी पुर्खाले गरेको योगदान, पुर्खाले गरेको परिश्रम, पुर्खाको यो योगदानलाई चाहिँ अब आउने पुस्ताहरूले पनि अनुसरण गर्नुपर्छ, अब आउने पुस्ताहरूले पनि सिक्नुपर्छ र सोही अनुरूप अगाडि बढ्यो भने साँच्चीकै देश प्रेम झल्किन्छ, देशको माया बढ्छ भन्ने कुरा चाहिँ यो सिन्धुलीगढी आएर हामीले महसुस गऱ्यौँ।
हामीसँग सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी थ्याङपाल गाउँपालिकाका 5 वडा नम्बर 6 का वडा अध्यक्ष गाउँपालिका प्रवक्ता हुनुहुन्थ्यो। उहाँले
हेलो,
लो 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 सर मिसलाई कस्तो लाग्यो सिन्धुलीगढी आउँदा?
एकदम राम्रो लाग्यो सिन्धुलीगढी।
हामीलाई एकदम रमाइलो लाग्यो सर।
मेरो त पहिलो अनुभव हो यहाँ, पहिलो भ्रमण आएको, एकदम राम्रो लाग्यो।
कहाँ पऱ्यो हजुरहरू घर?
हाम्रो पाँच पोखरी सिन्धुपाल्चोक।
हजुर, उहाँको सिन्धुपाल्चोक, मेरो गोर्खा जिल्ला।
गोर्खा र सिन्धुपाल्चोकबाट पनि ऐतिहासिक सिन्धुलीगढी घुम्न आउनुभएको रहेछ है। यसको सिन्धुली जिल्लामा रहेको ऐतिहासिक सिन्धुलीगढीमा आइपुगेको छु।
तोपहरू आउने गरी।
यहाँ आउँदाखेरि निकै मेरो मनमा इतिहास को झझल्को आएको छ र वीर पुर्खाले यसलाई बचाएर राखेको ऐतिहासिक सिन्धुली गढी र नेपाललाई बचाएको सिन्धुलीगढीमा आउँदाखेरि वीर पुर्खाहरूप्रति मेरो सहानुभूति रहेको छ। त्यसैले यो एकदम सुन्दर छ, ऐतिहासिक छ। तपाईँहरू आएर पनि यो ठाउँमा घुम्न सक्नुहुन्छ।
यसमा चाहिँ जति जुम गरे पनि क्लियर आउने।
पनि निकै घुइँचो लाग्ने रहेछ। हामी आउँदा यहाँ धेरै सयौँ मात्रामा पर्यटकहरूले यो गढी अवलोकन गरिरहेको देखियो। इतिहास, संस्कृति र प्रकृति तिनैवटा तत्त्वको सम्मिश्रण रहेको सिन्धुली गढी नेपालको राष्ट्रिय गौरवको एक प्रतीक पनि हो। म अहिले सानो गढीमा जाँदैछु। यो सानो गढीबाट शत्रुहरूको निगरानी गर्ने गरिन्थ्यो अरे। यहाँबाट चारैतिर देखिने भएकोले यहाँ सेन्टी पोस्टहरू पनि थिए अरे पहिला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै पुरानो खालको यहाँ पर्खालहरू पनि लगाइएको रहेछ। यही पर्खालभित्रै लुकेर नेपाली सेनाहरूले शत्रुहरूको निगरानी राख्ने गर्दथ्यो अरे। अहिले त्यहाँ के छ त भन्ने कुरा म त्यहाँ गइसकेपछि तपाईँलाई जानकारी गराउनेछु। योभन्दा अगाडि मैले ठुलो गढी घुमेर तपाईँलाई त्यहाँको दृश्य देखाएँ र युद्ध सङ्ग्रहालयको पनि दृश्य देखाएँ। तर युद्ध सङ्ग्रहालयमा भने भित्र पस्न मनाइ रहेछ र त्यहाँ भित्र पस्न त पाइँदो रहेछ, तर त्यहाँ गएर फोटो भिडियो खिच्न मनाइ रहेछ, किनभने महत्त्वपूर्ण सामरिक विषयवस्तुहरू राखिएको रहेछ त्यहाँ। त्यहाँ यो सिन्धुलीगढी युद्धमा कुन कुन सेनाका गणहरूले सहभागिता रह्यो र त्यो युद्ध लड्दाका बखतमा प्रयोग भएका हात हतियार लगायतका तोपहरू, गोलाहरू भने भित्र सङ्ग्रहालयभित्र राखिएको रहेछ। सङ्ग्रहालय अवलोकन गर्न त पाइँदो रहेछ, तर त्यहाँभित्र गएर फोटो भिडियो खिच्न भने मनाइ भएकोले मैले त्यो सङ्ग्रहालयभित्रको भिडियो भने तपाईँलाई देखाउन सकिनँ र बाहिरी सङ्ग्रहालयको बाहिरी संरचनाको भिडियो र बाहिरी वातावरणको भिडियो भने मैले तपाईँलाई योभन्दा अगाडि देखाइरहेको छु। म अहिले अब यो सानो गढीमा गएर यहाँबाट पनि तपाईँलाई म यो सिन्धुली गढीको पूर्ण दृश्य देखाउनेछु। विसं 1824 आश्विन 15 गते सरदार वंशगुरु श्रीकाजी हर्षपन्त र वंशराज पाण्डे र वीरभद्र उपाध्यायको नेतृत्वमा नेपाली फौजहरूले अंग्रेज फौजहरूलाई यो क्षेत्रमा हराएका थिए। काठमाडौँका राजा जयप्रकाश मल्लले इस्ट इन्डिया कम्पनीसँग सहयोग मागेपछि अंग्रेजी सेनाहरू नेपाललाई आक्रमण गर्न आएका थिए र यही क्षेत्रमा अंग्रेजका कप्तान किल्नकको नेतृत्वमा आएको करिब 2400 बन्दुकधारी अंग्रेज फौजलाई नेपाली वीरहरूले यो क्षेत्रमा हराई करिब 1600 जति अंग्रेजी सेनाहरूलाई मारेका थिए र 400 देखि 500 सम्म अत्याधुनिक हात हतियार समेत नेपाली सेनाले कब्जा लिएको यो ऐतिहासिक सामरिक महत्त्व बोकेको सिन्धुली गढीको अवलोकन गरेका छौँ र यहाँको विस्तृत रूपमा मैले जानकारी पनि गराएको छु। अब हामी भने यो सिन्धुली गढी छोडेर तपाईँलाई।
नेपालको ऐतिहासिक सिन्धुली गढी घुमिसकेपछि हामी भने नेपालको अचम्मको एउटा अर्को मन्दिरको अवलोकन गर्नेछौँ, घुम्नेछौँ, हेर्नेछौँ। हजारौँ सिसाहरूको, हजारौँ ऐनाहरूको मन्दिरको नामले परिचित यो सुनकोशी नदीको किनारामा अवस्थित सेतीदेवी मन्दिरको दर्शन गर्नेछौँ। नेपालको त्योभन्दा अगाडि हामी यो बीपी राजमार्गमा पर्ने खुर्कोट जुनारको नामले एकदम प्रसिद्ध छौँ र त्यहाँ जुनारको जुस पिउनेछौँ। रसिलो धुलीखेलबाट काठमाडौँ निस्किनेछौँ। आउनुहोस्, हामी सँगसँगै यो जानकारी भ्लग पनि हेर्दै गर्नुहोला। तपाईँलाई यो भिडियोमा म भरपुर आनन्द दिने प्रयास गर्नेछु। बीपी राजमार्गका घुमौरा घुम्तीहरू काट्दा काट्दै र यहाँका रमाइला दृश्यहरू हेर्दा हेर्दै हामी भने खुर्कोट बजार आइपुगेका छौँ। यहाँ जुनार भने निकै पाइँदो रहेछ। जुनारका विभिन्न प्रकारहरूबाट बनेका जुसहरू हामी खान्छौँ र यहाँ खाजा खाएर त्यसपछि मात्रै हामी
पाइनएप्पल अनि वाटरमेलन मिक्स।
थपेर दिनु।
सेतीदेवी मन्दिरको लागि हजारौँ सिसाहरूको मन्दिर भनेर सेतीदेवी मन्दिरको दर्शनका लागि फेरि हामी बीपी राजमार्ग अन्तर्गतै जानेछौँ।
रामको शुद्ध 5 गिलास, 5 गिलास, उहाँको शुद्ध 5।
प्रसिद्ध सिन्धुलीको जुनार निकै मिठो छ है।
घुम्नलाई साई त जहाँ बसे नि सुहाउँछ मलाई त घुम्ती घुम्ती रोड, मालढुङ्गा काटेसी घुम्ती घुम्ती।
सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका वार्ड नम्बर 5 को मूलकोटको रिठेबिरमा आउनुभयो भने तपाईँ छक्कर नै पर्नुहुन्छ। यहाँका भित्ताहरूमा एउटा अचम्मको चिजहरू राखिएका छन्। यस्तो अनकन्टा ठाउँमा किन यस्ता चिजहरू राखिएका होलान्, यसको बारेमा म तपाईँलाई विस्तृत रूपमा जानकारी दिँदै जानेछु। यी चिजहरू के हुन् त भन्ने विषयमा म यहाँ आइपुग्दा मलाई पनि एकदमै खुल्दुली लाग्यो र यहाँका स्थानीयहरूलाई बुझे पनि र यो एउटा रोचक प्रसङ्ग रहेछ। के राखिएका रहेछन् त म यो तपाईँलाई भिडियो मार्फत देखाउनेछु। तपाईँ हेर्न सक्नुहुन्छ यो रिठे भिरमा भिरैभरि राखिएका ऐना, चुरा, पोतेहरू राखिएका छन्। यसको छुट्टै रोचक प्रसङ्ग पनि रहेछ। ऐनाको पसलै पसल जस्ता देखिने यो भित्ताहरूमा यसको आफ्नै रोचक प्रसङ्ग छ। ऐना भने पसल चाहिँ होइन, यो ऐनाको पसल चाहिँ होइन रहेछ। मैले सोचेँ यहाँ यतिका सिसाहरू किन राखिएको रहेछ। यहाँ यो सिसाको धार्मिक अर्थ रहेछ। यहाँ धार्मिक विश्वाससँग जोडिएको रहस्यमय कुरा पो रहेछ। यसका बारेमा तपाईँलाई म अब विस्तृत रूपमा जानकारी गराउँदैछु। तपाईँले भने यो भिडियोलाई स्किप नगरिकन पूर्ण हेर्नुहोस् है। जानकारी भ्लग तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट भने गर्न नभुल्नुहोला। यो रहस्यलाई बुझ्नुभन्दा पहिला राजमार्ग निर्माण र त्यहाँ भएका कहाली लाग्दा सवारी साधन दुर्घटनाबारे ज्यान गुमाउने 100 भन्दा बढीको आत्माले भने यहाँ ऐनाको साम्राज्यसँग जोडिएको रहेछ। जापान सरकारको आर्थिक सहयोगमा 2068 सालमा सम्पन्न भएको यो बीपी राजमार्ग पूर्वी पहाड र तराईका जिल्लालाई राजधानीसँग जोड्ने एउटा प्रमुख राजमार्ग हो। मैले अघि नै भने 100 जना भन्दा बढीको यहाँ ज्यान गइसकेको यो ठाउँमा बारम्बार हुने सवारी दुर्घटनाले यसरी यहाँ यो रिठ्ठेभिरको सवारी दुर्घटनाको क्रमलाई हेर्ने हो भने 2068 साल वैशाख 20 गते यात्रुवाहक बस दुर्घटना हुँदा 14 जनाले घटनास्थलमै ज्यान गुमाएका रहेछन्। 6 महिनापछि दसैँको आसपास सिन्धुलीबाट काठमाडौँ जाँदै गरेको बस यही ठाउँबाट सुनकोशी नदीमा खस्दा 42 जनाले आफ्नो मृत्युवरण गरेका रहेछन्। 2070 साल माघ महिनामा जीप दुर्घटना हुँदा 3 जनाको पनि यहाँ मृत्यु भएको रहेछ। 2074 सालमा बस दुर्घटना हुँदा 6 जनाले पनि फेरि ज्यान गुमाएका रहेछन्। यसरी बारम्बार दुर्घटना भई सयौँभन्दा बढीको ज्यान गइसकेको यो रिठ्ठे भिरमा चमक यो के दृश्य हुन थाल्यो भनेर यहाँ सबै स्थानीयवासीहरू पनि अचम्मित भएका रहेछन्। मैले सोध्दै जाने क्रममा यहाँका एकजना बासिन्दाले के भने भने यहाँकी एकजना श्रेष्ठ थरकी स्कुले बालबालिकाले एक्कासी यहाँ आएर बग्न थालेपछि ती बालिकाले भनिन् रे, तिमीहरू मेरो शिरमाथि हिँडेको र मेरो शिरमाथि गाडी कुदाएकोले म क्रोधित भई सवारी साधन दुर्घटना गराएको अथवा भोग लिएको सुनेपछि स्थानीय बासिन्दाहरू अचम्मै परेछन्। सुनकोशी नदीको किनारमा रहेको सातकन्या देवी मध्ये म एक देवी हुँ भनिछन् उनले। यहाँको एक तल सातकन्या देवी छन्, जहाँ जलकुण्ड, जलनाग र गरी 33 कोटी देवताहरू यहाँ बसिरहेका छन्। तर तिमीहरूले भने ती देवताहरूको वास्ता नगरी त्यो शिरबाट सडक बाटो लिएकोले हामीले भोग खाएका हौँ भनिछन् ती। त्यसरी बालिकाले भनेपछि रहस्य खुल्यो। स्थानीयले बताए, एकजना स्थानीयले बताए, फेरि एकजना स्थानीय महिला समेत बकेर भनिछन्, सुनकोशी नदीमा गई सेतो ढुङ्गा ल्याऊ, त्यसलाई रातो र सेतो कपडाले बेलेर मन्दिर बनाई बाटोमाथि राख्नु र देखिने र देवीको मनपर्ने ऐना चुरा धागो चढाउ भनेपछि ऐना राख्ने सुरुवात भएको रहस्य खुल्यो। यहाँ त यो मन्दिर नबनाउँदै अगाडि राति दिउँसो 81, राति वा दिउँसो 81 सुन्दरी कन्या देखिने र मध्यरातमा झलमल्ल बत्ती बल्ने मन्दिर स्थापनापछि सवारी दुर्घटना पनि कम भएको र धर्मावलम्बीहरू पनि निकै आउने गरेका रहेछन्। बीपी राजमार्ग भएर हिँड्ने हजारौं यात्रुहरूले यहाँ आएर ऐना चढाउँदा र यहाँ हजारौं ऐनाहरू राखिएका छन्। बेला बखतमा आउने हावाहुरीले भने केही ऐना फुटाउने गरेको रहेछ। तर यहाँका बासिन्दाहरू र यहाँका गुरुहरूको भनाइअनुसार यहाँ मन्दिर व्यवस्थापन गर्न सकिएको भए यहाँ सेतीदेवी मन्दिरको दर्शनपछि हाम्रो यात्रा फेरि धुलिखेलतिर सोझियो। पारिपट्टिदेखि लमतन्न परेको रामेछाप जिल्ला जाने सडक र वारिपट्टि यो सिन्धुली जिल्ला अन्तर्गत पर्ने बीपी राजमार्गको बीचमा भएर बग्ने सुनकोशी नदीको सुसारसँगै हाम्रो यात्रा पुनः सुरुवात भयो। केही बेरको यात्रापछि हामी भने बगरमा। यति ठुलो बगर रहेछ कि जहाँ अनुमान गर्न पनि सकिएन। यो बगर कसरी आएको रहेछ भनेर बुझ्दै जाँदाखेरि पो यसको नालीबेली पत्ता लाग्यो। यो बगरले त यहाँका नदी किनारामा रहेका बस्ती यसअघि धेरै विध्वंस मचाएको रहेछ। यो विध्वंस मचाउने बगरको नाम रहेछ रोसी खोला। जताततै बगरै बगर रहेको यो रोसी खोलाभित्र गाडीको यात्रा भने करिब 1.5 घन्टा जति यही खोलाभित्र गर्नुपर्ने रहेछ। बाटोको कुनै पनि विकल्प छैन। केही केही ठाउँमा बाटोहरूको निर्माण हुँदै गरेको भए तापनि यो बाटो पूर्ण रूपमा निर्माण हुने सम्भावना भने निकै कमै देखिँदो रहेछ। सायद यो वर्षाको समयमा यो बाटो पूर्ण रूपमा बन्द हुने अवस्था मैले देखेँ।
2081 साल असोज 11 र 12 गतेको दिन यहाँ रोसी खोला आसपासका स्थानीय बासिन्दाहरूको लागि एकदम एक कालो दिनको रूपमा रहेको रहेछ। उक्त दिन परेको अविरल वर्षाका कारण रोसी खोलामा आएको बाढीले यहाँ निकै कहाली लाग्दो तबाही मच्चाएको रहेछ। सयौं घरबार विहीन भएका रहेछन् भने यहाँका हजारौं खेतीयोग्य जमिन भने रोसी खोलाले नष्ट बनाएको रहेछ। काठमाडौँ र तराई र पूर्वी पहाडका जिल्लाहरू जोड्ने सम्बन्ध कायम राख्ने बीपी राजमार्गको भने अवस्था निकै नाजुक र हालत रहेछ। हामी भने यही रोसी खोलाभित्र पस्यौँ। अन्यत्र कुनै बाटोको वैकल्पिक व्यवस्था भने रहेनछ। थोरै पानी पर्यो भने यहाँ यो सडक मार्ग भने निकै अवरुद्ध हुँदो रहेछ। यो क्षेत्रका हालका बासिन्दाहरूले अहिलेसम्म पनि राहत नपाएको गुनासो समेत गरे। आजको हाम्रो घुमघामको यात्रा करिब करिब अन्त्यतिर आइपुगेको छ। अहिले भने हामी रोसी खोला पार गर्दै भकुण्डे बेसीतिर आइपुगेका छौँ। भकुण्डे बेसीबाट हाम्रो योजना काभ्रे भन्ज्याङमा गएर खाजा खाने रहेको छ। काभ्रे भन्ज्याङमा गएर खाजा खाइसकेपछि काभ्रे भन्ज्याङ हुँदै हामी धुलिखेलतर्फ जानेछौँ। तपाईँले भने यो जानकारी भ्लग हेर्दै गर्नुहोला। जानकारी भ्लगलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है। हामी भने काभ्रे भन्ज्याङ आइपुग्यौँ। यहाँबाट काभ्रेका सम्पूर्ण फाँटहरू र हरियाली डाँडाहरू पनि निकै सुन्दर देखिँदा रहेछन्। अब यहाँ भने हामी खाजा खान्छौँ। केही बेर आराम गरेपछि मात्रै हामी धुलिखेलतर्फ लाग्नेछौँ। धुलिखेल भने आजको हाम्रो अन्तिम यात्रा हुनेछ। तपाईँले भने अर्को नयाँ भिडियोको प्रतीक्षा गर्नुहोला। नयाँ भिडियो पनि ल्याउनेछु म तपाईँलाई। हाम्रो आजको यात्राको अन्तिम बिन्दु भनेको धुलिखेल हो। मैले यसअघि नै पनि तपाईँलाई भनेको छु, धुलिखेल पनि आइपुगेको छ। निकै सुन्दर छ। नेपालका सहरहरूमध्ये निकै सुन्दर सहरमा गणना हुने यो धुलिखेल बजार, धुलिखेल सहर तपाईँले यो देख्न सक्नुहुन्छ। धुलिखेलबाट काभ्रेका विभिन्न बस्तीहरू र यहाँबाट देखिने विभिन्न क्षेत्रहरू र निकै सुन्दर देखिन्छ। यो सानो नगरपालिका भए पनि धुलिखेल नगरपालिका भनेको नेपालको उत्कृष्ट नगरपालिकामा एउटा पर्छ। अहिले हामी धुलिखेल नगरपालिका आइपुगेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, निकै सुन्दर छ यो धुलिखेल। आजको यात्रा हाम्रो यहीँ धुलिखेलमा अन्त्य हुनेछ। धुलिखेलमा हामी चिया खाएर सम्पूर्ण साथीहरू छुट्ने जमर्को गरेका छौँ। जानकारी भ्लगको नयाँ एपिसोड हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद। भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है।